वाइल्ड वाइल्ड एकदम एडभेन्चरस खालको आजको यात्रा भयो। अनि आज पनि नयाँ बाटो आइयो। जे होस् एक्सप्लोर चाहिँ एकदम मजाले भइरहेको छ। यस इलामको हरेक कुना काप्चामा चाहिँ हाम्रो पाइला रहिरहेको छ। लाइफमा चाहिँ इन्जोय गर्न छोड्नु हुँदैन। हामी प्रकृतिसँग जति नजिक हुन सक्यौँ होइन, त्यति नै हामीलाई फाइदा, त्यति नै हामीलाई राम्रो हुन्छ। जिन्दगी काँडा सोचे काँडै हुन्छ, फुल सोचे फुलै हुन्छ हो नि। के भन्न चाहन्छु,
अब भ्युवर्सहरूले चाहिँ हेरेर राम्रोसँगले होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु पर्यो।
सब्सक्राइब गरिदिनु पऱ्यो होइन। नमस्कार सम्पूर्णमा। यतिखेर हामी इलाम नगरपालिका 4 मा रहेको धारापानी अन्तर्गत इन्दिरा आचार्य मेरो माइजू कान्छी माइजूको माइती गाउँमा आइपुगेको छु। बुवा एकचोटि यता क्यामेरामा हेरेर हाई भनिदिनु पऱ्यो, हेलो सबैजनालाई भनिदिनु पऱ्यो। त आउँछ नि त भिडियो।
नमस्ते नमस्ते।
सबै यहाँ जङ्गलहरू रहेछ, रुखहरू लाउनु भएको रहेछ, बिरुवाहरू त धेरै लाउनु भएको रहेछ।
यो जङ्गल
कस्तो मजाको रहेछ यहाँ त आम्मा।
उतापट्टि पनि त्यस्तै जङ्गलै जङ्गल बनाएको छ बिरुवाहरू।
ए यो अमृतहरू चाहिँ यसको कुचो बन्छ होइन बुवा?
कुचो अस्ति बेच्यो कति 10 मुठी कति।
ए अनि यहाँ अलैँची त फल्दैन होला?
अलैँची पहिला हुन्थ्यो, तल थियो अलैँची बगान चाहिँ, तर अलैँची मासियो अहिले, पहिला जस्तो भएन।
ए हजुर।
अलैँची मासिएपछि अहिले यो अरू
तपाईँहरूलाई भालुबास भनेको थाहा छैन होला। भालुबास चाहिँ यस्तै हुन्छ। यसको आकार चाहिँ भालु जस्तो ठुलो भएको कारणले गर्दाखेरि यसलाई भालुबास भनिन्छ। विशेष गरी पहाडमा चाहिँ थाङ्रा हाल्नको लागि उपयोग गरिन्छ होइन बुवा? चाहिँ भालुबास हो। आमा यहाँ हेर्नु त,
ढाङ्गा बस्तुलाई पनि जस्तो टिम बनाउने भने त्यही हो।
एकदम डह्रो हुन्छ यो बाँस चाहिँ। यता पनि छ, देख्न सकिन्छ। यसलाई चाहिँ भन्छ भालुबास। यसलाई चाहिँ स्पेसल्ली पहाडमा मात्रै पाइन्छ। विभिन्न प्रकारका रुख, अम्रिसो, समयअनुसारको सब्जीहरू लगाएको रहेछ। एकदम मजाले कति राम्रो देखिने।
न्याय नपाई काशी जानु, घुम्न पाउँदा इलाम जानु। पूर्वको प्रख्यात गन्तव्यमध्ये इलाम हामी सबैमा परिचित नै छ। इलामको सुन्दर मनोरम दृश्य, चियाबारी, सन्तुलित हावापानी, व्यवस्थित सफा र स्वच्छ वातावरणले टाढा टाढाबाट आन्तरिक तथा बाहिरी पर्यटकलाई आकर्षित गर्दछ। हर्कटे, माईपोखरी, सन्दकपुर, कन्याम, फिकल बजार, श्रीअन्तु, इलाम भ्यू टावर इलामका केही प्रमुख आकर्षण हुन्। छुर्पी, इलामेली दुधबाट प्रशोधित ललिपप, अकबरे, सिजन अनुसारका ताजा र स्वास्थ्य सागसब्जी इलामबाट फर्किने पर्यटकको साथी बनेको छ। केही समयको यात्रा पश्चात हामी बिब्लाटेबाट इलाम बजार हुँदै पैदल यात्रा गर्दै बगैँचा रिसोर्ट खोजी खोजी आइपुग्यौँ। यो यहाँ एकदम फेमस रहेछ र यहाँको एम्बियन्स पनि हामीलाई मन पर्यो र हामीले जाने बित्तिकै हामीलाई धेरै भोक लागेको कारणले गर्दाखेरि अर्डर गऱ्यौँ। अर्डर गरेर हामीले कफी र अमलेट खाएपछि फेरि पुनः पैदल यात्रा गर्दै हामी हाम्रो घर गोलाखर्क भन्ज्याङतर्फ लाग्यौँ। इलाम बजारबाट करिबन 10-15 मिनट तलतिर गाउँको बाटो हुँदै हामी मेन रोडमा आइपुग्यौँ। मेन रोडमा आइपुगेपछि हामी सिंहदेवी मन्दिर परिसरभित्र पस्ने मौका पायौँ।
यहाँका स्थानीय अनुसार करिबन 1900 दशक राजा त्रिभुवनको पालामा यो मन्दिर खोजिएको थियो। राजा त्रिभुवन शिकार गरेर आउँदाखेरि दैविक शक्ति यहाँ छ भन्ने कुरा थाहा पाइसकेपछि अब शिकार गर्नु हुँदैन, यहाँ त दैविक शक्ति छ भने पश्चात यो मन्दिरको थालनी गरियो। समय अन्तराल बित्दै जाँदाखेरि विभिन्न व्यक्तित्वहरूले यो मन्दिर बनाउन सहयोग पनि गर्नुभयो।
र इलाममा रहेको यो पुरानो र प्रख्यात मन्दिर धार्मिक, सांस्कृतिक तथा मनको कामना पुरा गर्ने मन्दिर भनेर चिनिन्छ। विशेष गरी नेपाली सेनाहरूले केही ठुलो कर्म अथवा सानो कर्म गर्नु अघि इलाममा रहेको यस शिव सिंहवाहिनी देवी मन्दिरमा आएर प्रार्थना गर्ने गर्दछन्।
यस मन्दिरको विस्तृत रूपमा जानकारी सहित हामी अर्को भिडियो पनि चाँडै नै ल्याउनेछौँ।
हामीलाई यस मन्दिरप्रति थप जिज्ञासा भएकाले यसै मन्दिरमा कार्यरत पुजारी बासँग कुरा गर्ने मौका पनि पायौँ।
यो मन्दिर उत्पत्ति भएदेखि देवीलाई बलि दिनुपर्छ भनेर चाहिँ यो मौलो चाहिँ खडा गरिएको छ।
सेनाद्वारा नै स्थापित भयो।
यस्ताको भएको पहिला यो भनेको यो गजार सिंह थापा भन्ने, अब अरू अरूले अब हाम्रो बुढापाकाहरूले भनेको, तर यसको सम्पूर्ण अभिलेख भन्ने चाहिँ अहिले छैन, भनाइअनुसार मात्रै हो यसको भएको, यसको अभिलेख छैन।
हजुर छैन, यो चाहिँ भनाइअनुसार चाहिँ हजुरहरूले जानकारी दिनुभएको। हजुर यतिखेर हामी माथि इलाम बजार बिलबाटे हुँदै इलाम बजार हुँदै सिंहबाहिनी मन्दिर परिसर हुँदै हामी आज एकदम सर्टकट बाटोबाट चाहिँ हाम्रो घर अहिले जानुपर्ने ठाउँ भन्ज्याङतिर लम्काउँदैछौँ। बाटो एकदम राम्रो रहेछ यहाँ, एकदम साइकलको ट्रेल जस्तो हेर्दा पनि होइन, एकदम सर्टकट बाटो, कस्तो दामी दामी बाटो क्या। हिजो पनि अर्कै बाटो नयाँ बाटो आइयो, अनि आज पनि नयाँ बाटो आइयो। जस एक्सप्लोर चाहिँ एकदम मजाले भइरहेको छ। यस इलामको हरेक कुना काप्चामा चाहिँ हाम्रो पाइला रहिरहेको छ होइन शिव? शिव यता आउनु, के बोकेको थियो? हामीले चाहिँ गाइस माथि बिलबाटेबाट चाहिँ स्पेसल अर्ग्यानिक कोपी लिएर आएको छौँ, अनि हातेपत्ती पनि लिएर आएको छौँ।
यो अर्ग्यानिक कोपी सब्जी
मलाई साह्रै मनपर्छ हातेपत्ती चाहिँ, म झापै लान्छु होइन। कस्तो दामी है आजको वेदर, एकदम शीतल छ होइन, एकदम शीतल छ, रमाइलो खालको। लाइफमा चाहिँ इन्जोय गर्न छोड्नु हुँदैन। हामी प्रकृतिसँग जति नजिक हुन सक्यौँ होइन, त्यति नै हामीलाई फाइदा, त्यति नै हामीलाई राम्रो हुन्छ। दुःख त जिन्दगीमा सबैलाई हुन्छ, दुःख लिएर पनि हुँदैन होइन शिव? जिन्दगी काँडा सोचे काँडै हुन्छ, फुल सोचे फुलै हुन्छ हो नि।
फुल
त्यही भएर हरेक मोमेन्ट चाहिँ आफू घुमिराख्दाखेरि इन्जोय गर्नुपर्छ, सबै कुरा बिर्सेर प्रेजेन्ट मोमेन्टमा रहनुपर्छ। माथि यो तपाईँले यो डाँडा देख्नुहुन्छ नि होइन शिव, हामी कसरी आयो नि माथि डाँडा, एकदम अर्ग्यानिक लोकल बाटोबाट होइन, माथिको त्यो सिंहदेवी बाहिनी मन्दिरको यताबाट त्यो डाँडाबाट झड्डा झड्डै झड्डा ठ्याक्कै हामी अझै सेरा भन्ने ठाउँको रोडतिर आइपुगेको छौँ। अब अझै हामीलाई चाहिँ टाइम चाहिँ लाग्छ। कस्तो दामी छ, हामी माथिबाट आयौँ यार, मतलब पुरा वाइल्ड एडभेन्चर भयो है। कसरी आएको यार, खोला नाला त्यहाँ माथिबाट सिधै भिरबाट हाम फाल्दै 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 आएको।
हामीलाई घर पुग्न अझै 1 घन्टा लाग्थ्यो र हामी अलरेडी हिँडेर गली पनि सकेको थियौँ र ढुङ्गो खोज्दा देउता भेटियो भने जस्तै हाम्रो गाउँको माइला दाईसँग हाम्रो भेट भयो र माइला दाईको ट्र्याक्टरमा हामीले पहिलोपटक ट्र्याक्टरको सवारी गर्ने अवसर पनि पायौँ र ट्र्याक्टरमा अर्कै रमाइलो पनि हुँदो रहेछ। धेरै अलिअलि हल्लियो तर दुःख सुख जसरी भए पनि हामी मिठा मिठा कुरा गर्दै माइला दाईका जीवनको भोगाइहरूसँगै हामी पनि आफ्नो गन्तव्यतिर निरन्तर रूपमा ट्र्याक्टरमा अगाडि बढ्दै गयौँ। पहाडको किङ भनेर ट्र्याक्टरलाई पनि चिन्ने रहेछ। पहाडको जस्तोसुकै उकाली ओह्रालोमा जस्तोसुकै बिग्रेको बाटोमा पनि ट्र्याक्टर सहजै पुग्न सक्ने रहेछ।
यो चाहिँ कुन मन्दिर हो? यो कुन मन्दिर हो? मन्दिर हो? ए काली पञ्चायत। Finally यार, after a long struggle and adventurous journey, we have arrived nearly to our house. ट्र्याक्टरमा बसेको गाई होइन, पुरै यस्तो क्या होइन, कस्तो यस्तो भएको, दिमाग पनि हल्लियो पेट पनि हल्लियो क्या पुरै अब है। आमा खतरा भयो आज जोस, वाइल्ड वाइल्ड एकदम एडभेन्चरस खालको आजको यात्रा भयो। त्यसमा एकदम रमाइलो पनि, हामीले सोचेको थिएन क्या। जहिले पनि भनिन्छ नि, the unplanned journey is the best destination भने जस्तो क्या। अनप्लान गरेको कुरा चाहिँ खतरा हुन्छ। हामीले आज केही प्लानै गरेको थिएन, त्यही पर जाने भनेको थियो, तर के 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 राम्रो राम्रो कुराहरू गर्नु पाइयो। यतै होइन। ल शिवजी के भन्नु छ आज, कति गल्यो हो शिवजीले? यहाँ हामीले अर्ग्यानिक ल्याएको छौँ बिब्लाटेबाट गाइज, ओरिजिनल हाम्रो यहाँनिर कसैले पठाइदिनु भएको छ बन्दाकोपी, यहाँ हातेपत्ती पनि छ, अघि पनि मैले भनेको थिएँ तपाईँहरूलाई। शिव के भन्नु छ आज, कति गल्यो? आज रमाइलो भयो भएन? हिजो अस्तिको आज झन् रमाइलो भयो है, बबाल भयो त,
रमाइलो भयो, गलियो माथि माथि लेकमा चिसो ठाउँमा पुग्यो, कोपी ल्याइयो।
पुग्यो अरे माथि है। भ्युवर्सहरूलाई के भन्न चाहन्छु?
यहाँ पकाउन भ्युवर्सहरूलाई के भन्न चाहन्छु? पक
भ्युवर्सहरूले चाहिँ हेरेर राम्रोसँगले होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु पर्यो।
सब्सक्राइब गरिदिनु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि यसरी मैले सबै कुराहरू घुम्न पाइरहेको छु। शिवलाई धेरै धेरै धन्यवाद मनबाटै। हाम्रो क्युट क्युट बहिनीहरू, इक्जाम कस्तो भयो आज?
एकदम दामी।
कुन स्कुलमा पढ्छौ?
म श्री मामा बेसिक स्कुल,
दुईजना श्री अभ्यासी केमा के अरे?
श्री मामा बेसिक स्कुल।
ल हाम्रो बहिनीहरू, बहिनीको घर चाहिँ त्यही हो। यस आज यिनीहरू छुट्टी। आज त इक्जाम कस्तो भयो आजको? राम्रो।
एकदम राम्रै भयो।
ल यिनीहरू एकदम खुसी भएर चाहिँ खुसियालीमा के गरौँ के गरौँ भनेर यस्तो दामी तरिकाले होइन चप्पल धुँदैछन्। आज यिनीहरू एकदम राम्रो भएछ होइन, हो नि? ल ल बाई भन्दै सबैले बाई भन्थ्यो।
बाई।
ल भ्लगलाई चाहिँ मैले आफै आधिकारिक रूपमा बाई भन्न चाहेँ। Bye, have a good time guys.